सम्पूर्णमा नमस्कार। आज मैले हजुरहरूलाई प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले रिसेन्टली हेल्थ असिस्टेन्टको लोकसेवामा सोधेका क्वेसन्सहरू चर्चा गर्न जाँदैछु, जुन अस्ति भर्खर चैतको 2 गते इक्जाम भएको थियो है। अब इक्जाम हजुरहरूलाई थाहा नै छ, 45 मिनटको हुन्छ, 100 मार्क्सको हुन्छ। यसमा क्यालकुलेटर, मोबाइलहरू केही लानु पाइँदैन र की चाहिँ अनिवार्य रूपमा लेख्नुपर्छ है। हजुरहरूलाई की ए, की बी, की सी, की डी भनेर आउँछ, त्यो कुन की परेको छ त्यो चाहिँ एन्सर की लेख्नुपर्छ ओएमआर सिटमा। अब सुरु गरौँ फर्स्ट क्वेसनबाट। What is the most effective way to prevent diarrheal disease in children भनेर भनेको छ। मोस्ट इफेक्टिभ वे भनेको चाहिँ इन्स्योरिङ क्लिन ड्रिङ्किङ वाटर हो है। डायरियाको लागि हामीले एन्टिबायोटिक ओआरएस दिने भनेको चाहिँ डायरिया भइसकेपछि हो भने यहाँ प्रिभेन्सन भनेर सोधेको छ। सो प्रिभेन्सनको राइट एन्सर चाहिँ इन्स्योरिङ क्लिन ड्रिङ्किङ वाटर हुन्छ है। अब what is the primary goal of Nepal Safe Motherhood Program भनेर भनेको छ। सुरक्षित मातृत्व कार्यक्रमको प्राइमरी गोल के हो त भनेर भन्दा टु रिड्युस म्याटर्नल र नियोनेटल मोर्टालिटी रेट हो है। अब मातृ मृत्युदर र यो शिशु मृत्युदर घटाउनु नै यसको प्रमुख उद्देश्य हो। Which disease is not included in the National Immunization Program? National Immunization प्रोग्राममा चाहिँ पोलियो छ, मिजल्सको भ्याक्सिन लगाइन्छ, ट्युबरक्लोसिसको बिसिजी लगाइन्छ भनेपछि मलेरियाको चाहिँ कुनै पनि भ्याक्सिन छैन, लगाइँदैन। सो यो चाहिँ नेसनल इम्युनाइजेसन प्रोग्राममा इन्क्लुडेड छैन है। त्यसै गरी what is the main purpose of conducting community health diagnosis? Community health diagnosis conduct गर्नुको मेन पर्पोज भनेको ओभरअल हेल्थ स्ट्याटस कम्युनिटीको चाहिँ ओभरअल हेल्थ स्ट्याटस हामीले एसेस गर्नु नै यसको मेन पर्पोज हो है कम्युनिटी हेल्थ डायग्नोसिसको। त्यसै गरी what is the primary purpose of micro planning? Choose one best भनेर भनेको छ। माइक्रो प्लानिङ गर्नुको प्राइमरी पर्पोज भनेको to ensure health services reach underserved and remote population भनेर भनेको छ है। अनि which is not the function of district health office? डिएचओको function के होइन त भनेर भन्दा हेल्थ प्रमोसन हो, डिजिज प्रिभेन्सन हो, म्यानेजमेन्ट अफ क्रोनिक इलनेस हो भने कोअर्डिनेसन एन्ड कम्युनिकेसन चाहिँ होइन है। Which government reform significantly altered the role of the district health office भनेर भनेको छ। अब यसको चाहिँ फेडरलाइजेसन अफ 2015 हो है राइट एन्सर। भने फिमेल कम्युनिटी हेल्थ भोलन्टियर एफसिएचबीले चाहिँ एनुअल ड्रेस एलोवेन्स भनेर कति पाउँछन् त भनेर भन्दा 10,000 हो पर इयर। अनि which is not the function of a primary health care outreach clinic भन्दाखेरि पिएचसी ओआरसीको फङ्सन के होइन त भनेर के होइन भनेर सोधेको छ। Is not भन्दाखेरि क्रोनिक डिजिजहरूको ट्रिटमेन्ट हुँदैन पिएचसी ओआरसीमा। पिएचसी ओआरसीले चाहिँ क्रोनिक डिजिजहरू केही कन्डिसन, क्रोनिक कन्डिसनहरू छ भने चाहिँ रिफर गरिदिने हो, तर त्यहाँ फ्यामिली प्लानिङ काउन्सिलिङ हुन्छ, फ्यामिली प्लानिङ कोमोडिटिजहरू डिस्ट्रिब्युसन पनि हुन्छ, एएनसी सर्भिसेसहरू, पोसिबल एएनसी सर्भिसेसहरू प्रोभाइड गरिन्छ, तर ट्रिटमेन्ट अफ क्रोनिक डिजिज चाहिँ गरिँदैन है। So right answer is treatment of chronic disease. Which of the following is the first step in the management of epidemics भनेर भनेको छ। एपिडेमिक्सको फर्स्ट स्टेप भनेको म्यानेजमेन्टको लागि अर्ली डिटेक्सन र सर्भिलियन्स हो है। त्यसै गरी which diagnostic test is used to confirm kala-azar? Choose the best one, best answer any one भनेर भन्दा कालाजार कन्फर्म गर्नको लागि चाहिँ हामीले गर्ने भनेको बोन म्यारो बायोप्सी हो है डायग्नोस्टिक टेस्ट। अनि त्यसै गरी choose one major health hazard at the work place with exposure to chemical, केमिकलसँग exposure भएर हुने एउटा मेजर हेल्थ हजार्ड भनेको इनहेलेसन अफ हेजर्डियस फ्युम्स है। Which of the following is the most common neonatal problem in Terai region? Terai रिजनको neonatal प्रब्लममा most common भनेको अहिले लो बर्थ वेट छ है। Which vitamin is crucial for the absorption of calcium and development of strong bone भनेर भन्दाखेरि भिटामिन डी हो है। अनि what is the first step in taking a patient's medical history भनेर भनेको छ। सुरुमा चाहिँ हामीले जहिले पनि welcoming and greeting the patient गर्नुपर्छ है। अब what is the most common complication of a urinary tract infection? युटिआईको most common complication भनेको पछि गएर के हुन्छ? पाइलोनेफ्राइटिस हुन्छ है। What are the primary characteristic of shock? Shock हुँदाखेरिको primary characteristic भनेको हार्ट रेटहरू बढ्छ र ब्लड प्रेसर चाहिँ लो हुन्छ है। अनि त्यसै गरी which one is not In a drowning case? Drowning केसमा चाहिँ हेमलिक मेन्युभर चाहिँ गरिँदैन। हेमलिक मेन्युभर गर्ने भनेको चकिङ हुँदाखेरि है, चकिङको फर्स्ट एडमा हेमलिक मेन्युभर गरिन्छ। So right answer Heimlich manoeuvre भयो भने ड्राउनिङको केसमा चाहिँ हामीले अब डुबिरहेको मान्छेलाई पहिला सेफ्टी, आफू र त्यो मान्छेको सेफ्टी हेरेर उसलाई त्यो खोलाबाट अब केमा डुब्या छ त्यसबाट निकालेर त्यसपछि हामीले उसको रेस्पोन्सिभनेस टेस्ट गरेर रेस्पोन्सिभ छ कि छैन, छैन भने चाहिँ सिपिआर स्टार्ट गर्छौँ। So CPR, ventilation and oxygenation यिनीहरू चाहिँ रिकमेन्ड हुन्छ भने हेमलिक मेन्युभर चाहिँ हुँदैन ड्राउनिङको केसमा है। Which of the following is the most common symptom of scabies? स्केबिजको most common symptom भनेको एकदमै धेरै इचिङ हुन्छ, त्यो पनि रातिको समयमा है। अनि choose the correct drug of choice for herpes zoster. Herpes जोस्टरको लागि ड्रग अफ चोइस भनेको असाइक्लोभिर हो, हर्पिस जोस्टर भाइरस हो। सो यसको लागि एन्टिभाइरल ड्रग चाहियो। एन्टिभाइरल ड्रगमा चाहिँ यहाँ दिएको अप्सनहरूमध्ये असाइक्लोभिर पर्छ है। मेट्रोनिडाजोल, एमोक्सिसिलिन, सिप्रोफ्लोक्सासिन भनेको चाहिँ एन्टिबायोटिक्स हो है, एन्टिब्याक्टेरियल ड्रग। अनि त्यसै गरी which of the following is the most common cause of acute abdominal pain in the right lower quadrant of the abdomen? ल हेर्नु, यो त कस्तो सजिलो क्वेसन छ। यो एपेन्डिसाइटिसको मेन एउटा डिस्टिङ्ग्विसिङ फिचर्स हो है, pain in the right lower quadrant of the abdomen है। So right answer is appendicitis. What is the primary cause of cataract? क्याटरेक्टको primary cause भनेको यो चाहिँ age related changes in the eye हो है। अनि choose the most common type of cataract associated with aging. एजिङसँग associated cataract भनेको जहिले पनि न्युक्लियर स्क्लेरोसिस हुन्छ। र choose one best answer for the most common cause of epistaxis in children. चिल्ड्रेनमा हुने इपिस्ट्याक्सिसको मोस्ट कमन कज भनेको चाहिँ नेजल म्युकोजाहरूमा चाहिँ ट्रमाहरू भयो भने है। अनि what is the primary purpose of flushing? Flushing गर्नुको प्राइमेरी पर्पोज भनेको कुनै एउटा फुड पार्टिकलहरू छन् कि होइन, प्लेकहरू छ कि भनेर यो टिथ दाँतहरूको बिचको प्लेक फुड पार्टिकलहरू रिमुभ गर्नको लागि चाहिँ हामीले जहिले पनि फ्लसिङ गर्छौँ है। अब freshen breath, massage the gums to whiten teeth भनेको ब्रस गर्छौँ भने फ्लसिङ सोधेको छ क्वेसनले है। Dental caries primarily affect, choose one best answer भनेर भनेको चाहिँ इनामेललाई चाहिँ एफेक्ट गर्छ। त्यसै गरी during which phase of the menstrual cycle does ovulation occur भनेर भनेको छ। मेन्स्ट्रुअल साइकलको चारवटा फेज हुन्छ, मेन्स्ट्रुअल, सेक्रेटरी, प्लोरिफिरेटिभ र मेनोपाउजल। यसमा चाहिँ ओभुलेसन हुने भनेको प्लोरिफिरेटिभ फेजमा हो है। यो चारवटै फेजको चाहिँ हजुरहरूले राम्रोसँग पढ्नुभयो भने कहिलेकाहीँ सेक्रेटरी फेजमा के हुन्छ भनेर सोध्न सक्छ, मेनोपाउजल फेजमा के हुन्छ भनेर सोध्न सक्छ है। So choose one best answer which is the most common site for ectopic pregnancy. Ectopic pregnancy भनेको चाहिँ युटेरसमा भन्दा कुनै एक्स्ट्रा साइटमा चाहिँ बेबीको इम्प्लान्टेसन हुनुलाई इक्टोपिक प्रेग्नेन्सी, फिटसको इम्प्लान्टेसन हुनुलाई इक्टोपिक प्रेग्नेन्सी भनेर भनिन्छ। सो मोस्ट कमन साइट भनेको फ्यालोपियन ट्युब है। अनि त्यसै गरी first stage of labour is said to be completed. कतिखेर first stage of labour completed भनिन्छ त भन्दाखेरि cervix fully dilated to 10 सेन्टिमिटरसम्म cervix fully dilate भएछ भने त्यतिखेरसम्मलाई हामीले फर्स्ट स्टेज अफ लेबर भनेर भन्छौँ है। त्यसपछि फुल सर्भाइकल डाइलेटेसनदेखि बेबी डेलिभरी, प्लासेन्टा डेलिभरी हुँदासम्मलाई चाहिँ हामीले बेबी डेलिभरी हुँदासम्मलाई हामीले सेकेन्ड स्टेज अफ लेबर भन्छौँ भने थर्ड स्टेज अफ लेबर भनेको चाहिँ प्लासेन्टा डेलिभरीको टाइम भयो र फोर्थ स्टेज भनेको चाहिँ सबै डेलिभरी भएपछि मदर र बेबीलाई अब्जर्भेसनमा राखिन्छ, त्यो चाहिँ फोर्थ स्टेज अफ लेबर है। What is the primary purpose of the Public Health Service Act 2075 in Nepal भनेर भनेको छ। यसको प्राइमरी पर्पोज भनेको to ensure the provision of quality health service in the country है। अब यसै सन्दर्भमा मैले हजुरहरूलाई यहाँ इम्पोर्टेन्ट नोटिस दिन चाहेँ। Health assistant, staff nurse, lab assistant होइन, नर्सिङ अफिसर अनि मेडिकल अफिसर जुनको पनि हजुरहरूले क्लास लिन चाहनुहुन्छ भने सङ्घको, प्रदेशको अनलाइन क्लास, फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो ज्ञानमार्गमा चाहिँ धमाधम क्लासहरू स्टार्ट भइराखेको छ, हजुरहरू जोइन गर्न सक्नुहुन्छ। र पिडिएफ नोट क्लास लिँदिनँ, पिडिएफ नोट मात्र लिन्छु भन्नुहुन्छ भने सबैको पिडिएफ नोट अभाइलेबल छ। त्यसको लागि हजुरहरूले हाम्रो डिस्क्रिप्सनमा दिएको contact number, WhatsApp, Viber, Facebook Messenger, इन्स्टाग्राममा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
त्यसै गरी अब जीकेको क्वेसनतिर लागौँ। जीकेको क्वेसनमा आएको थियो रुबी भ्याली गाउँपालिका कुन जिल्लामा पर्दछ भनेर भन्दा यो चाहिँ धादिङमा छ है रुबी भ्याली गाउँपालिका। त्यसै गरी ब्याजको दर सैकडा भन्दा बढी हुन नहुने चलन कसले चलाएका हुन् त भन्दा राम शाहले हो। लुम्बिनी प्रदेशमा कतिवटा स्थानीय तह रहेका छन् भन्दा लुम्बिनी प्रदेशमा 109वटा छन् है। यो लुम्बिनी प्रदेश सम्बन्धी सामान्य जानकारी हो जुन लुम्बिनी प्रदेश एचएमा क्वेसन निकालेको रहेछ है। 16औं पञ्चवर्षीय योजनाको सरदर आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ भन्दा यसको चाहिँ 7.3% हो। भने नेपालको संविधान 2072 अनुसार कुन मौलिक हकले असमर्थ पक्षलाई निशुल्क कानुनी सहायता पाउने हक हुने व्यवस्था गरिएको छ भन्दाखेरि यो भनेको न्याय सम्बन्धी हकमा मजाले एक्सप्लेन गरेछ यो पोइन्टलाई। त्यसै गरी डिएनएका प्रकारहरूमा तलका मध्ये कुन पर्दैन भनेर भन्दा ई पर्दैन है। अनि नेपालले संयुक्त राष्ट्रसङ्घ युएनओको सदस्यता कहिले प्राप्त गरेको थियो भन्दा सन् 1955मा हो युएनओको सदस्यता प्राप्त गरेको। त्यसै गरी सार्क स्तरीय कृषि सूचना केन्द्र कुन देशमा रहेको छ त भन्दा बङ्गलादेशमा हो। इयुको प्रधान कार्यालय कहाँ छ भन्दा ब्रसेल्समा हो। भने उदयमान अर्थतन्त्र भएको राष्ट्रहरूको समूह ब्रिक्सको नयाँ सदस्य राष्ट्र कुन हो भन्दा नयाँ सदस्य राष्ट्र थपिएको थियो है, त्यसमा चाहिँ इथियोपिया भन्ने राष्ट्र चाहिँ थपिएको छ है। कार्यालयमा सहायक कर्मचारीहरूले गर्ने काम कुन कुन हुन् त भनेर भन्दा दर्ता गर्छन् हैन, चलानी गर्छन्, दाखिला गर्छन् भने माथिका सबै नै हुन्छ है यसको अप्सन। एकै बेहोराको पत्र धेरैवटा निकायलाई एकैपटक पठाउने पत्रलाई के भनिन्छ भन्दा यो चाहिँ परिपत्र हो है। स्थानीय तहको बजेट सीमा निर्धारण समितिको संयोजक को रहन्छ त भन्दा अध्यक्ष अथवा प्रमुख रहन्छ त्यहाँको। अनि सरकारी कागजात सच्याउनेलाई भ्रष्टाचार निवारण ऐन 2059 ले कति सजाय हुने व्यवस्था गरेको छ त भन्दा कुनै पनि सरकारी कागज चाहिँ सच्याउन चाहिँ पाइँदैन है। सो त्यसको चाहिँ सजाय भनेको 3 महिनादेखि 2 वर्ष कैद र 50,000 चाहिँ फाइन जरिवाना तिराउँछ है। त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहको न्यायिक समितिलाई कुन विवाद मेलमिलापको माध्यमबाट मात्र निरूपण गर्ने अधिकार हुने व्यवस्था छ भन्दा यो पति पत्नी बीचको सम्बन्ध विच्छेद हो है। त्यसै गरी राष्ट्रिय सतर्कता केन्द्रको स्थापनाको व्यवस्था कुन कानुनले गरेको हो भनेर भन्दा यो चाहिँ भ्रष्टाचार निवारण ऐन 2059 हो। निजामती सेवा ऐन 2049 बमोजिम कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाका आधारमध्ये भौगोलिक क्षेत्रमा काम गरे बापत बढीमा कति अङ्क पाउने व्यवस्था छ त भनेर भन्दाखेरि 16 अङ्क हो है। अनि प्रदेश निजामती कर्मचारीले 1 वर्ष काम गरे बापत वर्षको कति दिन बिरामी बिदा पाउने व्यवस्था लुम्बिनी प्रदेश निजामती सेवा नियमावलीमा छ भनेर भन्दा 12 दिन हो। यो सङ्घको पनि यही हो, धेरैजसो प्रदेशको चाहिँ यो 12 दिनै हो है बिरामी बिदा पाउने। अनि विश्व मानव अधिकार दिवस कहिले मनाइन्छ भन्दा यो डिसेम्बर 10 मा चाहिँ हामीले विश्व मानव अधिकार दिवस मनाइन्छ भने उत्प्रेरणाको आवश्यकताको सिद्धान्तको प्रतिपादक को हुन् त भनेर भन्दा अब्राहम मास्लोले चाहिँ मोटिभेसनको थ्योरी पनि निकाल्नु भएको छ, प्रिन्सिपल सिद्धान्त भने। अर्को मास्लो हायरार्की अफ निड भनेर पिरामिडको पनि प्रतिपादक अब्राहम मास्लो नै हो है। हजुरहरूलाई फेरि पनि अर्को जानकारी दिन चाहे अनलाइन क्लासेसहरू या चाहिँ स्टाफ नर्स, अहेब, अनबी, public health officer, medical officer, nursing officer को अनलाइन क्लास PDF नोटहरू चाहिएको छ भने डिस्क्रिप्सनमा हाम्रो डिटेल्स राखिएको छ, कन्ट्याक्ट डिटेल्स, त्यहाँबाट कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ। अर्को भिडियोसम्मको लागि यहाँहरूको राम्रो स्वास्थ्य रहोस्, दिन शुभ रहोस्। Thank you.